नमस्कार, तपाईलाई हिमालखबरमा स्वागत छ। तपाईले हिमालखबरमा हिजो प्रकाशित एउटा स्टोरी पढ्नुभयो। त्यो स्टोरी आर्थिक बोझ प्रदेशमा छ कि सङ्घमा छ भन्ने एउटा स्टोरी छ, रमेश कुमारले लेख्नु भएको छ। यो विशेषतः यो प्रदेशसभा खारेजीको खुब चर्चा चलिरहेको बखत यो स्टोरी आएको छ। स्टोरीमा आर्थिक बोझका कारण चाहिँ प्रदेशसभा चल्दैन है अथवा यसलाई खारेज गर्नुपर्छ है भन्ने एकदम प्रस्ताव विभिन्न कोणबाट आइरहेछ। 2-3 वर्ष यता खुब उठाइरहेछ। यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अस्ति चितवन महाधिवेशनमा पनि त्यसका सभापतिले पनि परोक्ष रूपमा उठाउनु भयो, तर मुख्य गरिकन अहिलेका अर्थमन्त्रीजीले यसलाई खारेज नै गर्नुपर्छ भनेर भन्नुभएको छ। त्यसको कारण उहाँले चाहिँ अर्थतन्त्रसँग जोड्नु भएको छ अथवा त्यो खारेज गर्यो भने पैसा बचाउन सकिन्छ भन्ने उहाँको लजिक छ। तर रमेश कुमारको यो आर्टिकलले चाहिँ त्यो चाहिँ तथ्यगत छैन, त्यो गल्ती छ है, यो अर्थमन्त्रीले भनेको कुरा चाहिँ ठिक छैन भन्ने छ। रमेश, यो मैले जस्तै यसमा रमेशको यो लिडमै छ नि, जस्तै सङ्घीयता अब महँगो भयो खारिज गरौँ भन्ने तर्क त बहुत वर्षौँदेखि उठे, वर्षौँ होइन यो 3-4 वर्ष भयो यो एकदमै उठाउन लाग्यो। फेरि यो एकदम जान्ने बुझ्ने पढे लेखेका हौँ भन्नेहरूले नै उठाइरहेको हो है यो, होइन? तर यसमा यो लिडमै के छ भन्दाखेरि 2077-78देखि 2081-82को पाँचवटा आर्थिक वर्षमा हाम्रो प्रदेशहरूलाई, सातवटा प्रदेशलाई 5 अर्ब 45 करोड रुपियाँ चाहिँ अब उहाँहरूले खर्च गरेको देखियो होइन, सातवटा प्रदेशले होइन,
पदाधिकारीमा।
तर त्यही वर्षको अवधिमा, 5 वर्षको अवधिमा हाम्रो यहाँ सङ्घीय सरकारका भ्रमण खर्च मात्रै 9 अर्ब 73 करोड खर्च भएको रहेछ। कहाँ 5 अर्ब 45 करोड, कहाँ 9 अर्ब 73 करोड खर्च भएको होइन। एउटा भ्रमणमै नपुग्ने पैसा पनि त्यसको आधा पैसा मात्रै त त्यहाँ खर्च हुँदो रहेछ भनेर जसरी लजिक रमेशको स्टोरीमा छ, यो लजिक नै गलत रहेछ भनेपछि उसो भए त होइन रमेश?
हजुर, अब यो पछिल्लो वर्षहरूमा यहाँले अघि भन्नुभएको जस्तै खास गरी सङ्घीयता हाम्रो प्रदेशहरू चाहिँ धान्न सकिन्न, यो चाहिँ महँगो भयो भन्ने तर्क धेरै हुने गरेको छ। र त्यही सन्दर्भमा प्रदेशहरूमा हुने गरेको खर्च कति रहेछ भनेर मैले चाहिँ यो तथ्याङ्क केलाएको हो। र त्यसले मोटामोटी के देखायो भनेदेखि पछिल्लो 5 वर्षमा, 5 आर्थिक वर्षमा चाहिँ हाम्रो प्रदेश सभामा को तलब भत्ता र पदाधिकारीहरूको सम्पूर्ण सुविधाहरू इन्क्लुडिङ त्यसमा इन्धन सुविधा समेत जोड्दा उहाँहरूले चाहिँ खर्च 5 अर्ब 45 करोड गर्नुभएको रहेछ। र त्यो रकम भने चाहिँ तुलनाको लागि मैले देखाइदिएको त्यो रकम कति ठुलो हो कि सानो हो भनेर देखाउँदा सङ्घमा त्यही अवधिमा भ्रमण शीर्षकमा चाहिँ 9 अर्ब करिब 10 अर्बको हाराहारी खर्च भएको रहेछ। यसको मतलब झन्डै प्रदेश सभामा 550 जना सांसद मन्त्रीहरूले असाध्यै धेरै रकम खर्च गरे भनिरहेको बेलामा उहाँहरूको खर्च चाहिँ खासमा धेरै ठुलो छैन, जुन चाहिँ सङ्घको यही अवधिको कुल भ्रमण खर्चको आधी जस्तो मात्रै हुन पुग्छ भनेर मैले देखाएको। यसलाई अझ तुलना गरेर भनौँ, सङ्घमा यही अवधिमा 77-78देखि 81-82मा 5 वर्षको अवधिमा सङ्घीय सरकारका पदाधिकारीहरूले 9 अर्ब 47 करोड उहाँहरूको तलब भत्ता सुविधामा गएको छ।
5 वर्ष।
स्थानीय तहमा यही अवधिमा 43 अर्ब 95 करोड भनेको झन्डै 44 अर्ब रुपियाँ गएको छ। तर प्रदेशमा जम्मा 5 अर्ब 45 करोड रुपियाँ मात्रै गएको हो। यसको अर्थ सारमा प्रदेश सभामा भएको खर्च धेरै ठुलो छैन तुलनात्मक रूपमा सङ्घ र स्थानीय तहमा भएको भन्दा, र त्यसले अर्थतन्त्रलाई पुरै हाम्रो थेग्नै नसक्ने भयो भन्ने कुरालाई समर्थन गर्दैन, त्यो कुरा सही होइन भनेर भनेर त्यसरी हेर्न खोजे।
त्यो भाष्य चाहिँ गलत रहेछ यो तथ्याङ्क चाहिँ महालेखा नियन्त्रण कार्यालयको तथ्याङ्क भनिएको छ। त्यो चाहिँ कतिको आधिकारिक र यो कतिको भनेर पनि केही भन्नु पर्ला।
हजुर, यो चाहिँ महालेखा नियन्त्रण कार्यालय चाहिँ सरकारी खर्चको हिसाब किताब राख्ने निकाय भयो। अनि उसको चाहिँ हरेक वर्ष वार्षिक रूपमा तिनै तहका सरकारले गरेको खर्चको आम्दानी र खर्च दुवैको आय विवरणकोले विस्तृत प्रतिवेदन सार्वजनिक गर्छ। त्यही प्रतिवेदनबाट मैले तथ्याङ्क निकाले हो। र यसमा एउटा छुट्याएर चाहिँ के
अथवा रमेश, यसलाई सबैले बुझ्ने गरी यो महालेखा नियन्त्रण कार्यालय भनेको हाम्रो राजकाजमा जे जति पैसा खर्च हुन्छ उसको हिसाब किताब राख्ने संस्था होइन त?
आम्दानी र खर्चको नियन्त्रण गर्ने र त्यसको हिसाब किताब राख्ने।
हिसाब किताब राख्ने।
हजुर हजुर।
ओके।
अनि यसमा एउटा छुट्याएर चाहिँ के हेर्नु पर्ला भनेदेखि यो 5 अर्ब 45 करोड चाहिँ पदाधिकारीको तलब भत्ता, इन्धन सुविधा, बिमा सम्पूर्ण रकम हो। तर प्रदेशहरूले गरेको सम्पूर्ण खर्च चाहिँ यति मात्रै चाहिँ होइन। हामी पाठकहरूको दर्शकहरूको सुविधाको लागि नझुक्किउन् भनेर खासमा यो आर्थिक वर्ष 81-82 मा प्रदेशहरूले 1 खर्ब 98 अर्ब कुल खर्च गरेका छन्। त्यसमा चाहिँ पुँजीगत खर्च, चालु खर्च जो चाहिँ नियमित साधारण खालका काममा जाने खर्च र विकास निर्माणका जाने खर्च गरिकन जुन चाहिँ यही आर्थिक वर्ष 81-82 मा सङ्घको यस्तो खर्च 15 खर्ब 13 अर्ब छ र प्रदेश स्थानीय तहको 4 खर्ब 40 अर्ब छ। तर यसलाई तुलना गरे
भनेपछि तिनवटा तुलना गरी हेर्दाखेरि
हो, त्यसलाई तिनवटा तहको सरकारले गरेको कुल खर्चलाई तुलना गरी हेर्दा के देखिन्छ भने सङ्घले गरेको खर्चको 13% जति मात्रै प्रदेशले गरेको छ र प्रदेशको एकीकृत, अनि स्थानीय तहले गरेको खर्चको कुल खर्चको जम्मा आधी जति मात्रै, आधाभन्दा पनि कम प्रदेशले गरेको छ।
सातवटा प्रदेशको कुरा हो, एकीकृत। ए
यसको मतलब प्रदेशले गरेको कुल खर्च पनि अघि हामीले पदाधिकारीको तलबको मात्रै छुट्याएर गऱ्यौँ होइन, कुल खर्चमा हेर्ने हो भने पनि सानो अमाउन्ट मात्रै प्रदेशको खर्च भएको छ।
पदाधिकारी मात्रै कुरा गऱ्यौँ। हो हो।
यसको मतलब मैले के तर्क गर्न खोजिरहेको छु भनेदेखि प्रदेशको खर्च त्यति ठुलो छैन जुन हामीले यसको कारणले गर्दा मात्रै सङ्घीयता थेग्न गाह्रो पर्यो भन्ने तर्क चाहिँ नि त्यो मिल्दैन, तथ्याङ्कले त्यसरी पुष्टि गर्दैन भनेर तर्क गर्न खोजेको।
एकदमै नामी विश्वविद्यालयमा पढेको अर्थमन्त्रीज्यूले जुन हामीलाई भनिएको छ, एकदमै बुद्धिमानी हो, एकदमै बुझ्नु भएको छ, संसार बुझ्नु भएको छ, अर्थतन्त्रको सबै चिज उहाँलाई भित्री बाहिरी कुरा सबै थाहा छ, त्यही भएर उहाँले एकदमै सबै बुझ्नु भएको छ भनेर हामीलाई भनिँदैछ। उहाँले नबुझेर त्यो खारेजीको कुरा गर्नुभयो कि उहाँले अथवा बुझेर पनि अर्को कुनै कारणका कारण यस्तो आएको हुनसक्छ। जस्तै उहाँले त अब लिखितै ल्याउनु भयो त्यहाँ प्रस्तावमा, होइन?
प्रदेशसभा खारेजीको प्रस्ताव छलफलमा आएको छ। अब उहाँले कुन आशयको साथ त्यसरी यो प्रस्ताव अघि बढाइरहनु भएको म ठ्याक्कै भन्न सक्दिनँ। धेरै मानिसहरूको चाहिँ तर्क जो सङ्घीयताको,
जस्तै कुरा गर्दाखेरि रमेशले यो स्टोरी गर्दाखेरि यहाँ कोट गरेको सम्बन्धित विज्ञहरू हुनुहुन्छ नि, उहाँहरूले त केही भन्नुभएको छ यसबारेमा?
हजुर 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 बिल्कुल। अब यसमा चाहिँ धेरै नेपालमा सङ्घीयताको विषयमा धेरै मान्छेहरूलाई चाहिँ खासमा उहाँहरूको सङ्घीयताले साह्रै यो महँगो छ, देशले थेग्न सक्दैन भन्ने चिन्ता राजसभा मात्र होइन, राजसभा बाहिर पनि धेरै मान्छेहरूको देखिने गरेको छ।
छ।
तर वास्तवमा त्यो चाहिँ मलाई लाग्छ अर्ध सूचना मात्रै हो। त्यसमा थप गहिरोसँग खर्चको हिसाबले चाहिँ थप विश्लेषण गर्न जरुरी छ जस्तो लाग्छ। र धेरै त्यो कुरा चाहिँ हामी लामो समय केन्द्रीकृत शासनको अभ्यासमा भएकोले गर्दा यो नयाँ अभ्यास मन नपरेको हो होइन। र यो वास्तवमा खासमा यो आर्थिक दृष्टिकोणबाट भन्दा पनि यसको राजनीतिक कारण छ भन्ठान्छु म, जुन कारणले उहाँहरूलाई चाहिँ नि यो सङ्घीयता चाहिँदैन भन्ने अथवा यसलाई यो प्रदेश सरकारहरू खारेज गर्नुपर्छ, यो चाहिँदैन भन्ने खालको दृष्टिकोण धेरै मान्छेहरूले बनाइरहेको जसो देखिन्छ। त्यसको कारण चाहिँ ब्याकग्राउन्डमा चाहिँ राजनीतिक कारण हुनसक्छ जस्तो लाग्छ।
त्यो पनि अहिले कुरा गरौँ न। जस्तै यो प्रदेश सभा आर्थिक रूपले नै हेर्दाखेरि कुनै कुनै प्रदेश त फेरि राम्रो पनि त भइरह होला नि त।
हजुर,
यहाँ यसो हेर्दाखेरि यो डेटामा हेर्दाखेरि त्यस्तो पनि देखिन्छ, होइन?
प्रदेशको सुधार गर्नुपर्ने कुराहरू बिल्कुलै छन् होला, तर हामीले यसको पृष्ठभूमि पनि हेर्नुपर्छ किन प्रदेशको हामीले परिकल्पना गऱ्यौँ भन्ने कुरा होइन। हाम्रो चाहिँ नि मुलुकमा लामो समय झन्डै 7 दशकको अगाडिदेखिको चाहिँ माग हो कि नागरिकको शासन सत्तामा आफ्नो अनुहार देखियोस्। आफ्नो हाम्रो त साह्रै विविधता युक्त समाज हो, जसले गर्दा चाहिँ नागरिकहरूलाई शासकहरू चाहिँ आफ्नो अनुहार देखिने शासन हुन्, सत्तामा आफ्नो पहुँच स्थापित होस् भनेर विभिन्न खालको माग, अब लामो लडाइँ, द्वन्द्व, त्यसपछि विभिन्न क्षेत्रीय रूपमा भएका आन्दोलनहरूलाई सम्बोधन गर्ने प्रयास स्वरूप चाहिँ नि हामीले यो शासकीय स्वरूपमा यो परिवर्तन गरेका हौँ। र यो चाहिँ नि त्यो पृष्ठभूमिमा राखेर हेर्ने हो भनेदेखि हामीले आर्थिक रूपमा मात्रै खर्च कति भयो भनेर मात्रै हेरेर यसलाई चाहिँ नि टुङ्गोमा पुर्याउन अथवा छलफल त्यसरी गर्न मिल्छ जस्तो लाग्दैन। र यो चाहिँ हाम्रो ऐतिहासिक रूपमा के कारणबाट हामीले चाहिँ नि यो अघि बढाएको थियौँ यो स्वरूपलाई भनेर पनि हेर्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
त्यो राजनीतिक कारण जस्तै 2010 सालदेखि एकदम सङ्घीयतामा विशेष गरिकन तराई काङ्ग्रेसले यो उठायो त्यति बेला होइन, काङ्ग्रेसबाट छुट्टिएर बन्यो अनि त्यसमा सङ्घीयताको उनीहरूको ऊ थियो, माग थियो निरन्तर रूपमा। र अघि रमेशले अब यो तर एउटा कुरा त के हो, त्यो त राजनीतिक कारण भयो होइन, हाम्रो सामाजिक पनि कारण पनि भयो। र त्यसमा हामीले देख्यौँ 62-63 यता मधेसमा 3टा आन्दोलन भए सङ्घीयताको लागि भनेर, त्यसमा 100 जनाभन्दा बढी मान्छे मरेछन् कि यसैको लागि होइन, सङ्घीयताको लागि अथवा प्रदेशसभाको लागि भनौँ न। त्यसलाई खारेज गरेपछि भोलि यहाँ के भन्छ भने प्रदेशलाई भत्काउँदा असन्तुष्टिको विस्फोट भयो भने के गर्ने भन्ने प्रश्नवाचक पनि छ नि त स्टोरीमा।
हो, मैले कुरा गरेको जोसँग कोट गरेका थिएँ विज्ञहरू, उहाँहरूको धारणा यही नै छ।
हो,
खासमा यसको राजनीतिक ठुलो पृष्ठभूमि छ जसलाई त्यो असन्तुष्टि, नागरिकको असन्तुष्टि सम्बोधन गर्न लिएर आएको हो यो। भोलि तपाईँले यो खारेजको कुरा गरिरहँदा अथवा हामी चाहिँ यो अहिलेको जे अभ्यास गरिरहेका छौँ एक दशक यता, यसलाई चाहिँ भत्काउँदा निम्तिन सक्ने जुन असन्तुष्टि नागरिकको हुनसक्छ क्षेत्रीय रूपमा अथवा विभिन्न ठाउँमा बसोबास गर्ने नागरिकको, विभिन्न सामाजिक पृष्ठभूमि भएको नागरिकहरूको जुन असन्तुष्टि आउन सक्छ, त्यसलाई सम्बोधन कसरी गर्नुहुन्छ? त्यो आफैमा गहिरो प्रश्न छ नि त्यसमा।
देश फेरि द्वन्द्वमा जाने हो कि भन्ने डरहरू।
त्यो किनभने हाम्रो विगतमा त यस्तै खालका असन्तुष्टिहरू, द्वन्द्वहरूलाई मत्थर गर्नलाई नै यो प्रयास गरिएको हो र त्यो भएको पनि छ नि। हेरौँ न, हामीले चाहिँ मधेसमा भएका विगतका आन्दोलनहरू, त्यसपछि गएर एक दशक लामो माओवादी द्वन्द्व होइन, यी सबैको एकीकृत तिनलाई सम्बोधन, नागरिकको असन्तुष्टि सम्बोधन गर्न नै हामीले शासकीय स्वरूपमा परिवर्तन गरेका हौँ नि।
जस्तै 10 वर्षको माओवादी द्वन्द्व भयो, त्यसमा जनजाति आन्दोलन भयो, आदिवासी जनजाति आन्दोलन, अब मधेस आन्दोलन, अब विशेष गरिकन सङ्घीयतालाई लिएर त्यो भोलि।
हजुर हजुर
तर एउटा कुरा त रमेश, त्यो यो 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 चाहिँ राजनीतिक कारण पनि भयो। अब हाम्रो डाइभर्स सोसाइटीलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि अब सङ्घीयताले जोड्छ है भनिन्छ नि त होइन।
हजुर हजुर हो
नत्र त हिजो त सङ्घीयता नदिए हामी होइन स्वायत्त प्रदेश नै बनाउँछ, विखण्डनका माग पनि त उठेको थियो नि त होइन।
हो, ती खालका मागहरू त बिल्कुलै उठेका थिए नि। बिल्कुल बिल्कुल
त्यो हिसाबले चाहिँ र पनि त्यसका बावजुद पनि त्यो मिलाउने कुरा त छँदैछ, त्यसका बावजुद पनि आर्थिक हिसाबले पनि त आखिर यो त हामीले थेक्न सक्ने रहेछ नि त होइन। यो स्टोरीले त त्यही बन्यो।
हजुर। अब प्रदेशको चाहिँ खासमा यो आर्थिक दृष्टिकोणबाट हेर्दा पनि कतिपय थुप्रै कमजोरीहरू छन्। सुरुमा कमजोरीकै कुरा गरौँ न केही, जस्तो प्रदेश सभाको 20% मन्त्रीहरू राख्न पाइने होइन, त्यो खालले गर्दा जस्तो एउटै चाहिँ नि प्रदेशमा कैयौँजना चाहिँ सङ्ख्या ठुलो मन्त्रीहरू राख्ने, मन्त्रालय टुक्र्याउने, कोठै पछि मन्त्रालय खोल्ने, सवारी साधन धेरै किन्ने, यस्ता खालका नागरिकका आँखामा उहाँहरूको असन्तुष्टि चाहिँ यी कुराहरूले गर्दा पनि देखिएको हो, नदेखिएको होइन, अहिले पनि यद्यपि जारी छ होइन।
सङ्ख्या ठुलो भयो। हो हो,
सिंहदरबार, यहाँ सिंहदरबारमा कुनै गठबन्धन दलहरूको बिचमा भत्किने बित्तिकै अथवा नयाँ बन्ने बित्तिकै प्रदेशमा पनि त्यसको प्रतिछाया जस्तो त्यहाँ पनि त्यही अनुसार राजनीतिक चाहिँ नि गठबन्धन बन्ने त्यो अभ्यासहरूले नागरिकलाई असन्तुष्ट बनाएको हो।
भत्किने।
तर खासमा ती सुधार गरिनुपर्ने त्यहीँनिर हुन् होइन, प्रदेशमै सुधार गरिनुपर्छ। तर यो प्रदेशको चाहिँ नि खासमा नागरिकको शासन सत्ता सिंहदरबारबाट आफ्नै नजिकै लिएर आउने होइन, त्यसपछि गएर आफूलाई एक खालको विकेन्द्रित चाहिँ यो एउटा केन्द्रबाट बहुकेन्द्र बनाएर चाहिँ नागरिकलाई सर्भिस डेलिभरी, सेवा प्रवाह अथवा विकासलाई चाहिँ अघि बढाउने प्रयत्न पनि त हो नि यो होइन। त्यसले गर्दा ती कुराहरू त धेरै भएको पनि छ। किनभनेदेखि हामीले के हेर्नु भएन भने प्रदेशमा भएका विकृति अथवा विसङ्गतिलाई देखाएर त्यो सभा, प्रदेश सभा अथवा प्रदेशको संरचना नै खारेज गर्ने कुरा गऱ्यौँ भने त त्यो त सङ्घमा पनि त छ नि। सङ्घमा चाहिँ के भ्रष्टाचार छैन र? सङ्घीय सरकारमा ले गरेका परियोजनाहरूमा चाहिँ कैयौँ परियोजनाहरूमा थुप्रै कमजोरीहरू छैनन् र यस हजुर
भ्रष्टाचारको कुरा गर्दाखेरि रमेश चाहिँ प्रदेशभन्दा बढी भ्रष्टाचारको रेकर्ड चाहिँ अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको रिपोर्टमा चाहिँ सङ्घले गरेको देखिन्छ कि स्थानीय तहमा।
स्थानीय तहमा पनि छ होइन। त त्यसको मतलब के सङ्घीय हामी संरचना नै खारेज गर्छौँ त गर्दैनौँ नि होइन। त्यसले गर्दा कमजोरी सबैतिर छन्, नभएका होइन, तिनलाई सुधार गर्ने हो। र तपाईँको चाहिँ नि त्यसले दिएको जस्तो प्रदेश अथवा स्थानीय तह जुन संरचनामा हामी गयौँ त्यसले दिएको नागरिकलाई सेवा प्रवाहमा बनाएको सजिलो होइन, त्यसपछि विकास निर्माणको काममा गरेको चाहिँ उनीहरूले उनीहरूका परियोजना छनौट उनीहरूले गरिरहेको कामहरू निश्चय निसन्देह सकारात्मक पनि त छन् नि। त्यसले गर्दा ती कुराहरूलाई पनि हेर्नुपर्छ होला। र मुख्य कुरा यो शासन चाहिँ नि सुदूरपश्चिमको अथवा मधेसको अथवा कर्णालीको दूर दराजमा बस्ने नागरिकलाई शासन सत्ता चाहिँ नि आफ्नै नजिकै लिएर आउने होइन, उसको पहुँच स्थापित गराउने र त्यो शासन सत्तामा आफू जस्तै आफ्नो अनुहार झल्किने चाहिँ नि आफ्नो प्रतिनिधिहरू पठाउने भएकोले गर्दा यो त यसले देशभित्रका बहुल पृष्ठभूमिका नागरिकहरूलाई जोड्ने होइन र उसको अपनत्व स्थापित गर्ने शासन सत्तामा त्यो पनि त भएको छ। यी कुराहरूलाई पनि हेर्नुपर्छ जस्तो लाग्छ।
हस्, धन्यवाद रमेश। अब यो स्टोरीको लागि र स्टोरी अब नपढेकोहरूले सुनेर भए पनि केही बुझे होलान् यो कन्भर्सेसन पछि, र मलाई लाग्छ अब र पढ्ने पनि छन् स्टोरी
र होइन बिल्कुल यो चाहिँ अब लामो समयदेखि छलफल भइरहेको कुरा हो।
भइरहेको।
यो थेग्न सक्दैन प्रदेशले गर्दा भन्ने कुरा धेरै मान्छेलाई लाग्छ, तर तथ्याङ्कले चाहिँ त्यस्तो देखाउँदैन। यहाँहरूले पनि पढेर हेर्नु होला भन्ने लाग्छ।
Thank you.
हस् हस्, thank you.